नेता हुने बित्तिकै सबै ज्ञान आउने मान्छे होइन, म केपी ओली होइन, मेरो ज्ञान त सीमित छ, मसँग त सीमित ज्ञान छ, त्यही ज्ञानका आधारमा बाहेक अरू म बोल्न सक्दिनँ। तर म यति तपाईँहरूलाई बताउन चाहन्छु कि यसपटक सबै ठाउँमा यहाँ मैले सुन्छु, यहाँ एक क्षेत्र एउटा क्षेत्रमा चाहिँ होला 1 नम्बर 2 नम्बर 3 नम्बरमा यहाँ जित्ला त्यहाँ नजित्ला, यहाँ जित्ला त्यहाँ नजित्ला। अब यो बिच यो हिसाब छोडेर बेहिसाब भोट हाल्ने, सबै क्षेत्र जित्ने। मलाई यहाँ बाहिर पनि सोध्नु भएको थियो कसैले, अब यो त बाली त चितवन त तिनटै क्षेत्र जित्ने भन्नुभयो, चितवन सिङ्गो चितवन होइन, सिङ्गो देश जित्नुपर्छ। सिङ्गो देश नजितिकन हामी परिवर्तन गर्न सक्दैनौँ। रासोपाले एकल बहुमतको सरकार बनाएपछि के गर्छ भन्ने कुरा यसका भाषण र यसका घोषणापत्र मात्र हेर्न पर्दैन। रासोपाले पहिलो पटक नागरिकसँग सम्झौता करार गर्दैछ, कन्ट्र्याक्ट गर्दैछ। अरूले चाहिँ बोलेको कुराको जवाफ दिनुपर्ने, अनि हामी चाहिँ चोक चोकमा गएर भन्ला भन्दै हिँड्ने, जवाफ दिनु नपर्ने, त्यस्तो युगको अन्त्य गर्नुपर्छ। नेताले बोलेको कुरा पुरा गर्नुपर्छ, अक्षरश पुरा गर्न नसक्ने हो भने कारण देखाउनुपर्छ, कारण चित्तबुद्ध भएन भने सजाय पाउनुपर्छ, बल्ल देश बन्छ। कुनै जिम्मेवारी पनि छैन, बोलिदियो हिँड्दियो सकियो, त्यस्तो पाइँदैन। बोलिसकेपछि जनतालाई कथालो समाउने ठाउँ दिनुपर्छ। हामीले कन्ट्र्याक्ट गरेर तपाईँलाई कथालो समाउने ठाउँ दिएका छौँ। अब त्यो कन्ट्र्याक्ट केही दिनमा हामी सार्वजनिक गर्छौँ। जति सक्ने त्यति बोल्ने, बोलेपछि गर्ने, त्यसलाई अगाडि बढाउने विचार गरेका छौँ। अब सूचना, गलत सूचना, रङ इन्फर्मेसनहरूको बाढी चलेको छ। यसो गरेर उसो गरे भनेका छन्। फेरि यिनलाई के लाग्छ भने हामीले लेखिदिएपछि सकियो रासोपा भन्न ठान्छन्, यहाँ हामीले कविन्द्रलाई यसो यसो भनेर लेखिदियौँ सकियो भन्न ठान्छन्। तिनले सक्ने भए म 7-8 वर्ष अगाडि सकिसक्थेँ, आज हो र सक्न खोजे मलाई सकिन्न। एउटा नेता र एउटा पार्टी त्यतिखेर मात्र सकिन्छ जतिखेर जनताले सक्याउँछन्, अरू कसैले सक्याउन सक्दैन। जुन दिन जनताले सक्याउँछन् कसैले ताकत लाउन पर्दैन। अहिले लगाइरहेको ताकत त अहिले छिटो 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 पहिलो पार्टी बनाएका छन्। यदि नखेदेको भए म यति छिटो पहिलो पार्टी भने लाइनमा कहाँ आइपुग्थेँ त। धन्यवाद, अझै खेदिनु पर्यो। अघिल्लो पटक खेदाइले सर्वाधिक मतान्तरको नेता भएको थिएँ, सांसद भएको थिएँ। त्यसपछि भयङ्कर खेदियो मलाई। त्यसपछि देशकै सबभन्दा धेरै मत ल्याउने सांसदको सौभाग्य पाएको थिएँ चितवनवासीको मायाले। यसपटक खेदेको खेदे मलाई मात्र हो र, ए डाक्टर स्वर्णिम वाग्लेलाई नि खेदेको छन्, डिपिजीलाई पनि खेदेको छन्, अरू उम्मेदवारलाई नि खेदेको छन्। यो अलि बढ्दै गयो भने यही त हुने लक्षण पहिलो पार्टी बन्ने, यही त हुने लक्षण देश बन्ने।